मेरो नाम कृष्ण तिमिल्सिना, म नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको निर्देशक। अहिले वर्तमान सन्दर्भमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जुन इन्डो नेपाल भलिबल यो जनवरी फर्स्टबाट चाहिँ जुन अब मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 16औं स्थापना दिवस पनि गर्दैछ र त्यो सन्दर्भमा पुसको 17 देखि 24 सम्म इन्डो नेपाल राष्ट्रिय प्रतियोगिता गर्दैछ। त्यो हिसाबले अब त्यो मात्रै नभएर अब मदन भण्डारी स्पोर्ट्स एकाडेमीले लगभग 1.5 दर्जनभन्दा बढी विभिन्न राष्ट्रिय प्रतियोगिताहरूलाई सँगालेर करिब लगभग 12.5 करोडभन्दा बढीको धनराशिमा यसले आफ्नो चाहिँ प्रतियोगिताहरू घोषणा गरिसकेको अवस्था छ। यसको संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले नै अब यसलाई हाम्रो संरक्षकत्व प्रदान गर्नुभएको छ। र अब हामीले उत्साहपूर्वक देशमा रहेका यो हाम्रो देशका सम्पूर्ण खेलाडीहरू, खेलकर्मीहरूलाई समेट्दै एउटा राष्ट्रिय रूपमा खेलकुदलाई एउटा जीवन वृत्ति विकासको लागि अगाडि बढाउने गरी चाहिँ हामीले यसलाई लगिरहेका छौँ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले यसलाई अगाडि बढाइरहेको छ। खेलेर पनि राष्ट्रमा युवाहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्ने, रोजगारहरू वृद्धि गर्ने खालको कुराहरू चाहिँ रहन सक्छ र यो कुरा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो एउटा मुख्य ध्येयका साथ अगाडि बढाइरहेको छ। र अब यो मदन भण्डारीको जुन विचारसँग चाहिँ खेलकुद पनि जोडिन्छ, किनभने प्रतिस्पर्धाबाट अब्बलता प्राप्त गर्ने कुरा यो खेलकुदको सबभन्दा महत्त्वपूर्ण मर्मभित्र रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो खेलकुदको पनि त्यही हो, वास्तवमा चाहिँ प्रतिस्पर्धाबाटै हरेक दिन हामीले अझ राम्रो कसरी गर्ने भन्ने खालको कुरासँग चाहिँ जोडिने भएको हुनाले मदन भण्डारी स्पोर्ट्स एकाडेमीले पनि यसलाई अलिकति फोकस गरेर अगाडि बढिरहेको छ। र यो जुन रूपमा अब यो 16औं स्थापना दिवस मनाउँदै हुनुहुन्छ, त्यसमा इन्डो नेपाल भलिबल प्रतियोगिताहरू यहाँहरूले गर्दै हुनुहुन्छ, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूले अझ धेरै गर्नुहोस्, धेरै सम्भावनाहरू छ। अब लिजेन्ड पर्सनहरूलाई यहाँहरूले चाहिँ अब उ गरिरहनु भएको छ, सम्पर्कमा लिइरहनु भएको छ, कन्फिडेन्समा लिइरहनु भएको छ। र वर्तमान अध्यक्षज्यू जुन अब हाम्रो ध्रुव आचार्यज्यू हुनुहुन्छ, उहाँले यसलाई चाहिँ राम्रो ढङ्गले एउटा चाहिँ नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई म चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।